ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु।
त्यसलाई म प्र्याक्टिकली हेर्दै मैले केही विद्याहरू पनि बनाएको छु, जसको माध्यमबाट उहाँहरूले अनुभव गर्नुभएको छ। त यो सत्यलाई कसरी छिटो र सहज तरिकाले हामी प्राप्त गर्ने, त्यही हाम्रा प्रत्येक कविताका शब्दहरूमा लुकेका छन् ती अर्थहरू। तर हाम्रो भ्रमित मनले सायद नबुझ्न सक्छ या बुझेको जस्तो हुन्छ, त्यसैलाई म छर्लङ्गै पार्नलाई म हजुरहरूको सामनेमा मेरो भन्ने केही छैन भन्ने कविता नै मैले केही छोटो समयमा व्याख्या गर्ने कोसिस गर्छु। त्यसलाई यदि प्रोपर तरिकाले तपाईँ धारण गर्नुभयो भने धेरै कुरा छर्लङ्गै हुनेछ। यो जात जाति, यो धर्म, यो शरीर, यो मन, यो मस्तिष्कबाट हामी मुक्त हुनेछौँ। जब हामी मनबाट अमन हुन सुरु गर्छौँ अनि मात्र हामीभित्र रागबाट वैराग आउन सुरु गर्छ। राग संसार हो, वैराग आध्यात्म हो, सन्यास हो। जो बाहिरतिर मात्र भाग्छ जसको मन त्यो संसारी हो, जो मन अब उस परमात्मातिर लीन हुन सुरु गर्छ त्यो सन्यासी हो। सन्यासी र संसारीमा धेरै फरक छैन। यही एउटा मनको पर्दाले गर्दा हामी त्यसबाट विभक्त छौँ, त्यसैले गर्दा हामी अलगिएका छौँ, त्यसैले गर्दा हामी अनेक प्रकारका भेदका दृष्टिहरूले हेर्छौँ। यदि ती कुराहरू हाम्रो सामनेमा छर्लङ्गै हुँदै गयो भने हामी फेरि हाम्रो यो उमेरको भेद, यो हाम्रो स्त्री पुरुषको भेद, यो हाम्रो जाति धर्मको भेद समाप्त हुनेछ। जब त्यो अस्तित्वमा हामी पुग्नेछौँ बल्ल उस सुप्रिम रियलिटीलाई प्राप्त गर्न सक्नेछौँ। अनि मात्र हामी उस रियल अवेकनिङको स्टेटलाई प्राप्त गर्न सक्छौँ, जुन कुरा भगवान बुद्धले भनेका छन्, भगवान नानकले भनेका छन्, भगवान कबीरले भनेका छन्, यस्तै अनन्त अवतारहरूले भनेका छन्। तर त्यो कुरालाई आज हामी प्र्याक्टिकली जाँदै गर्दै जाने प्रयत्न गर्नेछौँ, स्वयं साक्षात गर्दै मात्र विश्वास गर्नेछौँ। त्यही हाम्रो एउटा गुरुधामको मूल उद्देश्य हो। मेरो भन्ने केही छैन, किन फेरि मेरै मेरो, जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो। तपाईँ आफ्नो वरिपरि, आफ्नै शरीरभित्र आफ्नो जीवनको अनुभूतिहरूलाई पल्टाएर हेर्नुहोस्, तपाईँले मेरो भन्ने के भेटाउनुहुन्छ? न त यो शरीर मेरो छैन कति भन्ने मेरो, भित्र बाहिर नामै नाम छ, छैन कतै नाम मेरो। तपाईँ हेर्नुहोस्, बाहिरबाट हेर्नुहोस्, तपाईँको प्रत्येक अङ्गमा नाम खोपिएको छ। तपाईँको भित्री अङ्गहरूमा हेर्नुहोस्, त्यहाँ पनि प्रत्येक ठाउँमा नाम खोपिएको छ। तर तपाईँको त नामै छैन जसले यसलाई चलाएको छ, जो यस शरीरमा विद्यमान छ, जसले मनलाई पनि चलाएको छ अनि मात्र चेतनाको उत्पत्ति भएको छ, त्यसको त नामै छैन, त्यो त गुमनाम छ। भोजन रस रगत हुँदै बन्ने यो देह मेरो, देहभित्र बग्ने रगत यो पनि त होइन मेरो। भोजन रस रगत हुँदै जब हामी भोजन लिन्छौँ, त्यही भोजन रसको रूपमा हाम्रो शरीरमा जान्छ। 12 देखि 15 घन्टाको बिचसम्मको प्रक्रियामा उसले पूर्ण रूपले रक्त पनि बनाइसकेको हुन्छ। जब भोजन हुँदै, रस हुँदै, रगत हुँदै, मासु, बोसो, हड्डी, मज्जा हुँदै, रस वीर्य हुँदै, होस तेज हुँदै उसको विचार भावहरू बनिरहेको हुन्छ। यही आधारले उसको चिन्तन, उसको चरित्रको निर्माण बनिरहेको हुन्छ, उसको जीवनको निर्माण भइरहेको हुन्छ। जुन रगत हाम्रो शरीरमा दौडिरहेको छ त्यो रगत त भोजनको रसबाट बनेको रहेछ। यदि त्यो रगत भोजनको रसले बनेको रहेछ भने त्यो पनि त मेरो होइन। त्यो जुन भोजन तपाईँले गर्नुभएको छ, हुनसक्छ तपाईँले मेहनत गर्नुभएको होला त्यसलाई बनाउन, उमार्न, तर तपाईँको चाहिँ होइन। अन्डाणु र शुक्राणुले बनेको यो देह मेरो, यो पनि त अरूकै हो, के छ यहाँ भन्ने मेरो। जब माता पिताको सम्बन्ध हुन्छ, चाहे त्यो वासनात्मक होस् चाहे त्यो पवित्र होस्, त्यस सम्बन्धमा जब अन्डाणु र शुक्राणुको मिलन हुन्छ अनि मात्र हाम्रो यो देह, यो भ्रूणको निर्माण हुन सुरु हुन्छ। 90 दिनको पश्चात एउटा चेतनाको प्रवेश हुन्छ। बिस्तारै बिस्तारै जब 9 महिनाको अवस्था पुरा गर्छ अनि आमाको गर्भबाट त्यो देह अलग हुन्छ। यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई भन्दैछु, कतिले जान्नु भइसकेको छ, जो नयाँ हुनुहुन्छ सुन्नुहोस्। यो माता पिता गुरुको सम्बन्ध के छ? म केवल ट्रुथ र पोइन्ट्समा मात्र म कुरा गर्दैछु, अरू कुनै पनि प्रकारको थ्योरिटिकल या कुनै पनि प्रकारका ती बाह्य कुराहरूलाई म जोडेको छैन। जो वास्तविक छ त्यसैलाई मात्र जोड्ने प्रयत्न गर्दैछु। जब हामी गर्भमा हुन्छौँ त्यहाँ पनि हामीले श्वास लिइरहेका हुन्छौँ। जब हाम्रो यो देह, यो भ्रूण शरीरभित्र बन्दै गयो, त्यहाँ माता र पिताको सम्बन्धबाट निस्किएका अन्डाणु र शुक्राणुले बनेको यो देह छ। यो देहलाई 9 महिनासम्मको गर्भधारणमा जबसम्म यस धरतीमा सङ्घर्ष गर्ने लायक हुँदैन त्यतिखेरसम्म हामी आमाको श्वाससँग जोडेका छौँ। प्रत्येक आमाको कणसँग, भावसँग जोडिएका छौँ। त्यसैबाट यो देह निर्माण हुँदै जान्छ। जुन श्वास आमाले लिन्थे त्यही श्वास त्यो गर्भको बच्चाले लिने गर्छ। आमा पूर्ण रूपले प्रकृतिमय हो। कुन बाँचेको छ यहाँ बिना त्यो श्वास? के कोही गर्भमा बस्ने कुनै पनि व्यक्ति, प्राणी के त्यो आमाको श्वास बिना कोही बस्यो त्यस गर्भमा? के कसैले प्रमाण गर्न सक्छ त्यो कुरा? जब हामी त्यस गर्भको पश्चात यस धरतीमा प्रवेश गर्छौँ, पहिलो श्वास पनि प्रकृतिकै लिन्छौँ। जुन श्वास मैले लिइरहेको छु तपाईँले छोडिरहनु भएको छ, जुन श्वास तपाईँले छोडिरहनु भएको छ अर्कोले लिइरहेको छ, तर त्यो श्वास कसको? यो प्रकृतिको, यो प्रकृति रूपी आमाको। गर्भमा हुँदाखेरि पनि हामी आमा रूपी प्रकृतिसँग जोडेका थियौँ। यस जब धरतीमा हाम्रो जन्म भयो त्यतिखेर पनि हामी प्रकृति रूपी आमासँग जोडेका छौँ। अत हाम्रो यो देह, हाम्रो यो श्वास आमासँग र प्रकृतिसँग एउटा पृथक सम्बन्ध हुन्छ। यो सम्बन्धलाई कसैले पनि टुक्र्याउन सक्दैन, कसैले पनि यसको व्याख्या गरेर व्याख्या गर्न सक्दैन। अर्को हुन्छ पिताको सम्बन्ध। जुन यो शरीरको निर्माण, तर यो शरीरको निर्माणमा जुन तत्त्व यस शरीरमा बसेको छ, जसलाई हामी प्राण भन्छौँ, यदि हाम्रो शरीरमा प्राणको सञ्चालन बन्द भयो भने उसको मृत्यु हुन पुग्छ। त्यो प्राण पिताको माध्यमबाट हाम्रो यस शरीरमा प्रवेश गरेको हुन्छ। त्यो प्राण आत्मासँग कनेक्सन हुन्छ। जसरी तपाईँ हेर्नुहुन्छ ओम नमः शिवायमा 7000 करोड मन्त्रको रहस्य लुकेको छ।
बुद्धम शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघम शरणं गच्छामिको मन्त्रभित्र पूर्ण रूपले बुद्धत्वको रहस्य लुकेको छ। तर त्यति रहस्यले लुकेका कुराहरू पनि तपाईँ हेर्नुहुन्छ, गाडीको अगाडि, ट्याक्सीको पछाडि, कपडामा जताकतै लेखिएको छ। अब आफै विचार गर्नुहोस्, तपाईँको हेराइले, तपाईँको दृष्टिले पनि त्यहाँ उसको अस्तित्वमा कमी देखिन्छ। किनभने यति सस्तो भइदिएको छ, यति सस्तो भइदिएको छ कि जति जति सस्तो भइदिएको छ त्यसको अस्तित्व, त्यसको अनन्तता पर पर जाँदैछ। तर वास्तवमा त्यस्तो छैन। यदि हामी त्यसलाई प्राप्त गर्न चाह्यौँ भने, खोज्यौँ भने त्यो सबै हामी प्राप्त गर्न सक्छौँ। तर जुन प्राणमा, जुन आत्मामा प्राणको सवार हुन्छ, त्यो प्राणलाई नित्य सिंचित गर्ने, सिँचाइ गर्ने, ऊर्जावान गराउने परमात्माको कार्य हुन्छ। त्यो परमात्माको कार्य यस सृष्टि र परमात्माको बीचमा प्रत्यक्ष उभिएर जुन ब्लेसिङको रूपमा, प्रत्यक्ष मार्गदर्शनको रूपमा गुरुले कार्य गरिरहेको हुन्छ, कुनै पनि धर्म सम्प्रदायको ती गुरुहरूको माध्यमबाट प्रभाव हुने आशीर्वाद, मार्गदर्शन पूर्ण रूपले परमात्मामय हुन्छ। गुरु परमात्मासँग जोडिएको छ। आमाको सम्बन्ध प्रकृति, बुवाको सम्बन्ध आत्मा र गुरुको सम्बन्ध परमात्मासँग जोडिएको हुन्छ। यति विशुद्ध सम्बन्धलाई पनि हामी हाम्रो धमिलो बादलले घेरिएको मनबाट हामी तुलना गर्ने कोसिस गर्छौँ, जसको माध्यमबाट हामी वास्तविकतादेखि धेरै पर जान्छौँ। सूर्य चन्द्र प्रकृति र पञ्चतत्त्वको शरीर मेरो, श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। मैले भनिसकेँ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, सूर्य, चन्द्र नित्य हाम्रो जीवनको लागि, यस सृष्टि जगतको लागि एक सेकेन्ड, एक निमेष पनि आराम नगरिकन उनीहरूले आफ्नो धर्मलाई निभाएका छन्। यदि उनीहरूले आफ्नो धर्मदेखि एक निमेष पनि छोडिदिए, अधर्ममा लागे भने यो सृष्टिमा ठुलो भुइँचालो आउन सुरु गर्छ। हामीले बनाएको धर्म, मानव निर्मित धर्म, मनको निर्मित धर्म त्योभन्दा माथि कदापि हुन सक्दैन। जसको कारणले गर्दा जो प्रकृतिहरू छन् ती प्रकृतिहरूको देवताहरूको, प्रत्यक्ष देवताहरूको जो उदाहरण दिएको छ, पूजा गर्ने विधि देखाएको छ वेदहरूमा, यसै कारणले गर्दा देखाइएको छ। हामी यदि यी कुराहरूलाई प्रत्यक्ष बोध गर्दै गयौँ भने यस शरीर बाहिरको सृष्टि, यस शरीरभित्रको सृष्टिलाई जब हामी छर्लङ्गै हुँदै जान्छौँ, हामी मनलाई पनि छर्लङ्गै देख्न सुरु गर्छौँ, भावलाई पनि छर्लङ्गै देख्न सुरु गर्छौँ। यो प्र्याक्टिकल हो, यो कुनै आडम्बर होइन। त्यो गाडी बङ्गला प्रकृतिकै सेरोफेरो छैन केही मेरो भन्ने मन बोल्छ सबै मेरो। हामी यो पञ्चतत्त्वले बनेको जति पनि कुराहरू छन् त्यसलाई समाएर म र मेरोको ध्वनि चल्छ जीवनभरि। जब यो शरीरलाई छोड्छौँ त्यसपछि पनि जुन भाव हामीभित्र बसेको छ त्यो हाम्रो प्राण शरीरमा गएर संस्कार बनेर हाम्रो अन्तर्मनमा बसिदिन्छ। अनि त्यसकै कारणले गर्दा हामी या त प्रेत पिशाचको योनिमा जानुपर्छ, या त हामी त्यस्तै प्रकारको फेरि अर्को जीवन लिएर हामी जन्मिन लाग्छौँ। तर तिनै प्रकारका तृष्णा, तिनै वासनाहरूको कारणले गर्दा हाम्रो जीवनको अर्को दुःखद आवरण थपिन जान सुरु गर्छ अनि हामी हाम्रो मूल सत्यदेखि झनै टाढा हुन जान्छौँ। वास्तवमा यहाँ मेरो भन्ने केही पनि छैन।
बोध गर्दै जानुहोस्। के छ यहाँ भन्ने कुरा? श्वास पनि प्रकृतिको रहेछ, यो शरीर पनि अरू कसैले दिएको रहेछ, फेरि हामी किन केलाई हामी समाउँछौँ? यो जो धन सम्पत्ति भन्ने छ यो पनि त प्रकृतिकै रहेछ, यो त हामी सबैलाई प्रत्यक्ष थाहा छ, फेरि पनि हामी किन छोड्न सक्दैनौँ? यही छोड्न नसक्नुको कारणले नै हाम्रो दुःखको कारण बनिरहेको छ। यसलाई मेटाउनलाई, यसलाई शान्त गराउनलाई हामी फेरि बाहिरतिर भाग्न सुरु गर्छौँ अनि हामी झन् ठुलो भ्रमको जालमा अल्झिन्छौँ। सुख शरीरको हो, शान्ति मनको हो, आनन्द आत्माको हो। तर यसको मूल अस्तित्व हामीदेखि टाढा हुँदैछ, किनभने हामी बाहिरतिर भाग्नेछौँ, मनको पछि पछि भागेका छौँ। जब हामी यो मनको पछि पछि भाग्न छोड्छौँ, जब हामी यो मनलाई प्रत्यक्ष गरेर हेर्न सुरु गर्छौँ, त्यसैलाई एनलाइटनमेन्ट भनिन्छ, त्यसैलाई बुद्धत्व भनिन्छ, त्यसैलाई आत्मसाक्षात्कार भनिन्छ। जब उसको त्यो अस्तित्व विराटतामा लीन हुन जान्छ, त्यसैलाई हामी ब्रह्म साक्षात्कार भन्छौँ। अब त्यो भिन्न छैन। अब ती कणहरू जो प्रकृतिमा चलिरहेको छ, यो प्रकृति जीवन जसो जसको कारणले गर्दा त्यो सबै कुराहरू पनि उसकै माध्यमबाट भइरहेको हुन्छ, त्यो परमात्मामय बनेको हुन्छ, त्यो ब्रह्म स्वरूप बनेको हुन्छ यस शरीरमा रहेर पनि।
ॐ परम गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरु।